त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले बिदुर नगरपालिकामा भेटिएका नागरिकहरुलाई सोधेका छौँ, नेपाली महिलाहरुको महान चाड तिज कसरी मनाउँदा राम्रो होला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अब आफूले जस्तो सक्छ आफ्नो क्षमता अनुसार हैन, अब गर्ने, रमाइलो गर्ने, अब हुन्छ नि माइती जाने, छोरी चेलीबेटी माइती जाने, बाउआमासँग भेट्ने, रमाइलो दिदीबहिनीसँग कुरा गर्ने, अब हाँसखेल गर्ने, यसरी नै रमाइलो गर्ने। अब हाम्रो दिदीबहिनीहरूलाई होइन अरूको देखासेखी गरेर तिज नमनाउने होइन, अब आफूले जस्तो सक्छ त्यस्तै गरी गर्ने। अब यही भन्न चाहन्छु। अब राम्रोसँग मनाउनु होला हरितालिका तिज।
यो महिलाहरूको हरितालिका तिज त खास गरेर महिलाहरूको लागि चाहिँ विशेष मानिन्छ होइन। यो चाहिँ अब सबै दिदीबहिनीहरू जम्मा भएर होइन, अब खाएर नाचगान गरेर रमाइलो गरेर नै मनाइन्छ मनाउने चाहिँ। तर चाहिँ तिजमा चाहिँ अब दिदीबहिनीसँग सबैसँग भेटघाट हुने भएर नै यो तिज चाहिँ विशेष रमाइलोसँग नै नाचगान गरेर खाएर जम्मा भएर कुराकानी गरेर।
अब आफ्नो कस्तो खास लाउने गरगहना, अब गरगहना अनिवार्य लाउनुपर्छ भन्ने छैन, आफ्नो जे जस्तो छ त्यो पहिरन लाएर सबैजना नाच्ने गाउने, मादल बजाएर गीत गाउने।
यो अब अर्काको देखासिकी नगर्ने, सरल रूपमा मनाउने, सबै अब मितव्ययिता अपनाएर मनाउँदा राम्रो हुन्छ। त्यो अब हरितालिका तिज चाहिँ अब एक महिना अगाडि मनाउनु भन्दा तपाईँको अब जुन दिन हुन्छ नि चाड, त्यही दिनमा मनाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
हरितालिका तिजको विषयमा कुरा गर्दा चाहिँ मलाई कहाँ लाग्छ भने आजभन्दा अब एक महिना अगाडिदेखिबाट यो हरितालिका तिजहरू मनाउँदै आइरहेको छ। यसलाई चाहिँ विकृति नै मान्छु म चाहिँ है, एक किसिमबाट हेर्दा। तर यो हरितालिका तिज चाहिँ जुन दिनमा चाहिँ मनाउनु पर्ने हो त्यो दिनमा मनाउँदा चाहिँ बेटर अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अझ सकिन्छ भने सबैजना दिदीबहिनीहरू मिलेर एउटा मन्दिरमा चाहिँ त्यो हरितालिका तिज चाहिँ मनाउँदा अझ राम्रो जस्तो लाग्छ मलाई होइन। अस्ति भर्खर चाहिँ हाम्रो हावा घरमा पनि त्यस्तै दिदीबहिनीहरू मिलेर सबैजना सामूहिक रूपमा चाहिँ त्यो हरितालिका तिज चाहिँ मनायो, दर खायो, यसरी रमाइलो गर्यो। यो चाहिँ राम्रो सन्देश जस्तो लाग्छ। अब यो तपाईँको पार्टी प्यालेसमा गएर अब यसरी चाहिँ जमघट गराएर चाहिँ धेरै अर्थ चाहिँ खर्च गरेर मनाउनु सट्टा यस्तै तरिकाबाट चाहिँ अब भोलि आउन लागेको तिजमा चाहिँ सबैजना मिलेर हरितालिका तिज मनाउँ भन्न चाहन्छु र सबै दिदीबहिनीहरूलाई हरितालिका तिजको शुभकामना पनि भन्न चाहन्छु।
हिन्दू नारीहरूको महान चाड तिज अब जस्तै तडक भडक नगर्ने होइन, आफ्नो अब गच्छे अनुसार होइन, अब त्यो पार्टी ब्यालेन्समा गएर पुरा उ गरेर त्यो पार्टी ब्यालेन्समा भोज गरेर मात्रै पनि त्यो राम्रो हुने होइन। सक्नेले गर्छन्, त्यो नसक्नेको त्यस्तै हुन्छ होइन। अब अनि त्यहाँबाट अब साधारण तरिकाले जस्तो सकिन्छ त्यस्तै अब धेरै अब म्युजिक सिस्टम भन्दा नि मादलहरू बजाएर दोहोरी लोकगीतहरू गाएर तिजका गीतहरू गाएर सकेसम्म तिजका गीत गाउने, अब त्यो तिजकोमा नि त्यति आएन भने अब दोहोरी सोरी लोकगीत गाएर भने नि मनाउन सकिन्छ।
हामीले अहिलेको परिप्रेक्ष्यमा सहरी बजारहरूमा हेर्दाखेरि चाहिँ एकदम अलि उच्छृङ्खल, अलि नसुहाउँदो तरिकाले मनाइराखेको देखिन्छ। त्यो वास्तवमा त्यसरी मनाउनु हुँदैन हामीले तिज, किनभने हाम्रा दिदीबहिनीहरू असाध्यै आर्थिक स्थितिबाट एकदम कमजोर भएको अवस्थामा आर्थिक स्थितिलाई पनि ध्यान दिएर हामीले सस्ता खाले कपडा अथवा गहना पनि केही लाउनु पर्ने स्थिति हुँदैन। गहना केही नलाइकन सामान्य किसिमले मनाउँदाखेरि चाहिँ हाम्रो परम्परा र एउटा संस्कृति पनि जोगिने र महिलाहरूलाई आर्थिक भार पनि नहुने भएको कारणले गर्दा सामान्य तरिकाबाट पनि मनाउँदाखेरि राम्रो होला जस्तो मलाई लाग्छ।
यो हिन्दू नारीहरूको महान चाड तिज चाहिँ अब कसरी मनाउँदा राम्रो हुन्छ भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यो हामीले धेरै पहिला पहिलाका महिलाहरूले चाहिँ अब दुःख सुखका गीत गाउँथे भने अहिलेका महिलाहरूले चाहिँ अब यो विभिन्न डिस्को यो हाम्रो अहिले मादलहरू, यो पहिलाको हाम्रो संस्कृति जगेर्ना गर्ने हाम्रो यो मादल, यो झुमा यो सबै हराएर गइरहेको छ। यस तिज महान चाडमा आफ्नो स्वास्थ्यको लागि ख्याल गरेर धेरै व्रत बस्न त बस्नुपर्छ, तर भए तापनि अहिलेको हामीले यो विभिन्न रोग लागिरहेको हुँदाले यो हाम्रो दिदीबहिनीहरूलाई चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ व्रत बस्दा पनि फलफुल खाएर पानी खाएर व्रत बस्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। र हामी यो विकृति होइन, हामीले हाम्रो संस्कृति जोगाउने हिसाबले सामान्य तरिकाका दिदीबहिनीहरूले पनि सबैले मनाउन सक्ने हिसाबले मनाउनु पर्छ। र यो हामी एउटा जनचेतनामूलक पनि कार्यक्रम गर्दै आइरहेका थियौँ। यस वर्ष पनि हामीले 3-4 पटक कार्यक्रम गऱ्यौँ। हाम्रो सामान्य दिदीबहिनीहरूले चाहिँ समेटेर कार्यक्रम गरेका छौँ। यसमा चाहिँ सामान्य तय हिसाबले चाहिँ मनाउनु पर्छ भन्ने सबैलाई म आग्रह पनि गर्न चाहन्छु।